नमस्कार, हजुरसँग पुनः उपस्थित भएको छु छोटो एउटा फेरि एउटा कविता लिएर र मेरो कविताको शीर्षक छ यात्री। सरी, यात्री नै यात्रा। जीवन नै यात्रा हो, यात्रा नै जीवन हो। जीवन नै यात्रा हो, यात्रा नै जीवन हो। अरूको कथा र व्यथा सुन्दा सुन्दा आफ्नो त व्यथा र कथै बिलै भयो। अरूको कथा र व्यथा सुन्दा सुन्दा आफ्नो त कथा र व्यथा बिलै भयो। जीवन नै हो यात्रा, यात्रा नै हो जीवन। अब व्यथाको कुरा गर्दा सैन्य जीवनको यात्रा याद आयो। अब व्यथाको कुरा गर्दा सैन्य जीवनको यात्राको याद आयो। यो कस्तो जीवनको यात्रा, यतापट्टि बम अर्कोपट्टि मिसाइल। यो कस्तो जीवनको यात्रा, यतापट्टि बम अर्कोपट्टि मिसाइल। नपत्याई हेर्नुहोस् त दूरदर्शन, युक्रेन र रसिया बीचको घमासान यात्रा। नपत्याए हेर्नुहोस् त दूरदर्शन, युक्रेन र रसिया बीचको घमासान यात्रा। यात्रा नै जीवन हो, जीवन नै यात्रा हो। जीवन नै यात्रा हो, यात्रा नै जीवन हो। जनहितमा जानकारी गराउँदै, जनहितमा जानकारी गराउँदै जनसचेतनामूलक यात्राको आह्वान। जनहितमा जानकारी गराउँदै जनसचेतनामूलक यात्राको आह्वान। नबिजाओस् कसैको मनमा काँडा बनी, नबिजाओस् कसैको मनमा काँडा बनी, बन्नुहोस् यस्तो यात्री। नबिजाओस् कसैको मनमा काँडा बनी, बन्नुहोस् यस्तो यात्री। कामना गरोस् सबैले तपाईँको यात्रा सफल रहोस् भनी। कामना गरोस् सबैले तपाईँको यात्रा सफल रहोस् भनी। मेरो कविता यहीँ टुङ्गिन्छ र हजुरहरूले मेरो कविता बुझिदिनु भयो, मेरो कविताको भाव बुझिदिनु भयो भन्दै म यो कवितालाई यहीँ टुङ्गाउँदै हजुरहरूबाट बिदा लिँदै र पुनः अर्को भिडियोमा उपस्थित हुने म हजुरहरूसँग आग्रह राख्दै म हजुरहरूबाट